नमस्ते सबैजनालाई। आज म चाहिँ ब्यास नगरपालिका वडा नम्बर 4 को एउटा काम गर्ने तरिका देखेर त्यो वाक्क भएर चाहिँ यो भिडियो बनाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ यो एकचोटि हेर्नुहोस् है त। यो सुरुवात चाहिँ यहाँबाट गरेको छ है। हाइवे त्यहाँ छ, त्यहाँबाट नाला सुरुवात गरेको, सुरुवात चाहिँ हेरी यहाँबाट गरेको छ। यहाँ बिचमा खाल्टो राखेर अब यतापट्टि यति बाटो चाहिँ बाँकी राखेको छ। यो फेरि कुन बजेट पारेर कुनले यो पुरा गर्ने हो यो हामीलाई थाहा भएन। अब यो बाटो अहिले यहाँबाट सुरु गरेर म तपाईँलाई देखाउँछु। यता हेर्नुहोस् है, यहाँबाट सुरु गरेर यसरी खाल्टो राखेर चाहिँ यहाँबाट सुरु भएको बाटो छ यो। यहाँबाट यो पुनर्निर्माण गरेको बाटो यो तपाईँहरूलाई म देखाउँदैछु। यहाँबाट सुरु गरेर यो कति मिटरको बाटो हो, पुनर्निर्माण गरेको काम राम्रो भयो, यो नगर्ने भन्ने कुरा हुँदैन, गर्न नि पर्छ। तर यो गरेर यहाँबाट सुरु भएर यसरी आउँदैछ है। यो बजेट छुट्याउँदाखेरि यो कतिको बजेट थियो, कहाँसम्म पुग्ने थियो, त्यति पनि इस्टिमेट गर्न नसकेको यो कस्तो इन्जिनियर हो, कस्तो ठेकदार हो, यो कसले चाहिँ काम गरेको यो हामीले बुझ्न सकिएन। यो काम गर्दै आउँदाखेरि यहाँनिर आएर चाहिँ यो रोकिएको छ। अब त्यो बजेटले चाहिँ काम चाहिँ हेरी यहाँ पछि आएर रोकिएको छ। अहिले कामै रोकिएको पनि 3 महिना भयो त। अब हेर्नुहोस् है त तपाईँहरूले, काम रोकिएको अहिले यहाँबाट 3 महिना भयो। अब कुन इन्जिनियरको बुद्धिले लिएर आएर यो काम सुरु गराएको हो, यहाँनिर आएर यो किन रोकिराखेको छ? अब यहाँबाट अगाडिको काम यदि बजेट पुग्दैन भने यो भत्काएको किन हो? 4 नम्बरको जनप्रतिनिधिहरूसँग यो भिडियो पुगोस्। बजेट हाल्यो भनेर मक्ख भएर बस्नुहुन्छ, आफ्नो गोजीको बजेट लिएर आएर हाल्नुभएको 4 नम्बरको जनप्रतिनिधिहरूले जनताको करबाट प्राप्त भएको रकमलाई सही सदुपयोग टोलमा भयो कि भएन, त्यो रकमको सही सदुपयोग भयो कि भएन भन्ने हेर्ने जिम्मेवारी त 4 नम्बर जनप्रतिनिधिहरूको होला नि त। त्यसको अभिभावकीय भूमिका निर्वाह गर्ने ब्यास नगरपालिकाको होला नि त। सक्दो यो भिडियो सेयर गरिदिनु होला। यो भिडियो ब्यास नगरपालिकासँग 4 नम्बरको हरेक जनप्रतिनिधिसँग यो भिडियो पुगोस्। त्यहाँनिर आएर सकिएको बजेट यदि त्यहाँनिर सकिन्छ भने यो यतापट्टि भत्काएको कारण चाहिँ के हो? यो किन भत्काइँदैछ? 3 महिनादेखि यो टोललाई पुरै बन्धक बनाएर राखिएको छ। भगवान् केही नगरोस्, यहाँनिर कुनै भोलि आपत्ति विपत्ति आइलाग्यो भने यहाँनिर एम्बुलेन्स तपाईँहरू कहाँबाट छिराउनुहुन्छ? दमकल तपाईँहरू कहाँबाट छिराउनुहुन्छ? मान्छेलाई 3-3 महिनादेखि यो काम नगरेर बन्धक बनाउन पाइन्छ? एउटा सानो बजेटसँग काम गर्न सक्नुहुन्छ भने तपाईँहरू यो चलिरहेको बाटो, हिँडिरहेको बाटो तपाईँहरूले भत्काउनु पर्ने कारण के थियो? यो सम्बन्धित निकायसम्म तुरुन्तै पुगोस् र यसको चाँडै नै निर्क्योल निकालोस्। यो वडा कार्य समितिबाट गर्ने हो या उहाँको जनप्रतिनिधिहरू आएर गर्ने हो या तपाईँहरूले ठेकदारबाट गर्ने हो? टोल समितिको मान्छेहरूले चाहिँ आफ्नो तर्फबाट पुरै काम गरिसकेको भन्नुभएको छ, तर पनि अहिलेसम्म यो बाटो रोकिरहेको छ। यो बाटो चाँडै नै निर्माण सम्पन्न होस्, यहाँ सम्बन्धित निकायको ध्यान जाओस्। नमस्ते।